उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै मिलन तिमिल्सिनाको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उपचुनावको प्रारम्भिक मत परिणाममा कांग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा। इलाममा कांग्रेस र बझाङमा एमालेको सुरुवाती अग्रता।
तेस्रो लगानी सम्मेलन सुरु। आर्थिक सूचकहरू स्थिर र सकारात्मक बन्दै गएकाले लगानी गर्न नेपालको आग्रह। लगानीकर्तालाई थप सुविधाको लागि भन्दै अध्यादेशबाट केही ऐन संशोधन।
सातवटा जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन आजदेखि अभियान सञ्चालन। तत्काल संक्रमण नदेखिए पनि भोलि हुने जोखिमबाट जोगिन औषधि खान विज्ञको आग्रह।
गर्भवती महिलाहरू, 6 महिनासम्म बच्चालाई दुध खुवाइरहेको आमाहरू र सिकिस्त रूपमा रहेका बिरामीहरू बाहेक अन्य सबैले यो औषधिहरू चाहिँ खानुपर्छ।
हमासले बन्धक बनाएका दुई अमेरिकी नागरिकले जीवन रक्षाका लागि आग्रह गरेको भिडियो सार्वजनिक। युद्ध विरामका लागि इजरायलको प्रस्ताव अध्ययन गरिरहेको हमासको दावी।
र वेस्ट इन्डिज एसँगको दोस्रो टी20 क्रिकेटमा नेपाल 10 रनले पराजित।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
नेपाल दर्पणमा अब खबरको सिलसिला। इलाम र बझाङमा हिजो भएको उपचुनावको प्रारम्भिक मत परिणाम अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा देखिएको छ। इलाममा फाकफोकथुम गाउँपालिकाको 3वटा वडाको मतगणना सकिँदा नेपाली काङ्ग्रेसले झिनो मतले अग्रता लिएको छ। काङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्काले 1643 मत ल्याउनु भएको छ। एमाले उम्मेद्वार सुहाङ नेम्बाङले 1603 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको छ। तेस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 437 र चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 305 मत प्राप्त गर्नुभएको छ। 2079मा भएको प्रतिनिधि सभा चुनावमा इलाम 2मा एमाले उम्मेद्वार सुभाष चन्द्र नेम्बाङ 30,020 मत ल्याएर निर्वाचित हुनुभएको थियो। त्यतिबेला नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्काले 29,906 मत ल्याउनु भएको थियो। यस्तै प्रदेशसभा अन्तर्गत बझाङ 1 क को पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारीले 1593, नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले 955, नेकपा माओवादी केन्द्रका उम्मेद्वार जनकबहादुर बुढाले 998, नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 595 र राप्रपाका किशोर खड्काले 34 मत प्राप्त गर्नुभएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तेस्रो लगानी सम्मेलन काठमाडौँमा सुरु भएको छ। देशमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर कल कारखाना, उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नयनका परियोजना कार्यान्वयन गर्ने लक्ष्यका साथ तेस्रो लगानी सम्मेलन आयोजना भएको हो। सम्मेलनमा लगानीका लागि 151 परियोजना प्रस्तुत गरिएका छन्। सम्मेलनमा 55वटा भन्दा बढी देशका 1600 लगानीकर्ता सहभागी छन्। लगानीका निम्ति प्रस्तुत गरिने परियोजना सम्बन्धी विस्तृत विवरण सहितका 23वटा प्रदर्शनी कक्ष सम्मेलन स्थलमा राखिएका छन्। साथै 19वटा परियोजनाका लागि आशय पत्र आह्वान गरिने कार्यक्रम छ।
सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल लगानीका लागि उपयुक्त गन्तव्य भएको उल्लेख गर्दै यस अवसरलाई सदुपयोग गरेर फाइदा लिन आह्वान गर्नुभएको छ। उहाँले नेपाल कानुनी, भौगोलिक एवं रणनीतिक तवरले लगानीका लागि सम्भावनायुक्त देश भएको बताउनुभयो। नेपाल उदार आर्थिक नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालमा लगानी मैत्री वातावरण सिर्जना भएको जानकारी दिनुभयो। उहाँले नेपालमा भएका दक्ष जनशक्ति र कम श्रम लागत पनि अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि आकर्षण हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले तयारी पोसाक र नेपाली गलैँचा पनि विश्व बजारमा निकासी हुने र गुणस्तरका लागि प्रख्यात भएको उल्लेख गर्दै यस क्षेत्रमा पनि लगानीको प्रचुर सम्भावना रहेको बताउनुभयो।
उद्घाटन कार्यक्रममा सहभागीलाई स्वागत गर्दै अर्थमन्त्री वर्षमान पुनले नेपाल लगानीका लागि उपयुक्त देश रहेको बताउनुभयो। उहाँले 2 दिनसम्म चल्ने सम्मेलन लगानीकर्ताका लागि महत्वपूर्ण अवसर रहेको पनि बताउनुभयो। उहाँले नेपालका आर्थिक सूचकहरू स्थिर र सकारात्मक बन्दै गएको पनि बताउनुभयो।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा धेरै क्षेत्रहरूमा लगानी सम्भावना रहेकाले नेपाल नयाँ लगानीको गन्तव्य बन्न सक्ने बताउनुभयो। उहाँले नेपालमा पर्यटन, ऊर्जा, पूर्वाधार, कृषि, सूचना प्रविधि लगायतका क्षेत्रहरूमा लगानीको सम्भावना रहेको बताउनुभयो। नेपालमा लगानीको अपार सम्भावना रहेको भन्दै उहाँले लगानी विस्तारका लागि विश्वभरका लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। नेपालमा लगानीका लागि सहज वातावरण बन्दै गएको र पर्यटन, ऊर्जा, पूर्वाधार, कृषि, सूचना प्रविधि लगायतका क्षेत्रहरूमा लगानीको सम्भावना रहेको उहाँको भनाइ छ। देशमा लगानी भित्र्याउन र लगानीको वातावरण बनाउन नेपाल उद्योग वाणिज्य महासंघले निरन्तर पहल गरिरहेको पनि उहाँले बताउनुभयो।
तेस्रो लगानी सम्मेलनका क्रममा निजी क्षेत्रबीच आज दुईवटा सम्झौता भएका छन्। सम्मेलनको उद्घाटन सत्रपछि स्वदेशी तथा विदेशी निजी क्षेत्रका संस्थाबीच व्यावसायिक सहकार्यका लागि सम्झौता भएको हो। सम्मेलनका क्रममा नेपाल उद्योग वाणिज्य महासंघ र नेशनल चेम्बर अफ कमर्स मलेसियाबीच द्विपक्षीय व्यापार तथा लगानी प्रवर्धन गर्ने विषयमा सम्झौता भएको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र Malaysian chamber of commerce and इन्डस्ट्रीका अध्यक्ष टान्सी डाटो थायनलाईले हस्ताक्षर गर्नुभएको हो। यसैगरी डाटा सेन्टर निर्माण तथा सञ्चालनमा सहकार्यका लागि नेपाल र भारतका दुई व्यावसायिक समूहबीच सम्झौता भएको छ। डाटा सेन्टर स्थापनाका लागि बीएलसी ग्रुप नेपाल र योट्टा डाटा सर्भिसेस भारतबीच सम्झौता भएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन अध्यादेश 2081 जारी गर्नुभएको छ। लगानीकर्तालाई लगानी प्रवर्धनका लागि थप सुविधा होस् भन्ने उद्देश्यले तेस्रो लगानी सम्मेलन सुरु भएकै दिन अध्यादेश जारी भएको हो। अध्यादेशले लगानीकर्ताबाट सञ्चालन हुने आयोजनामा जग्गाको मुआब्जा निर्धारण गर्दा रजिस्ट्रेसन प्रयोजनका लागि निर्धारण गरिएको न्यूनतम मूल्याङ्कनको 3 गुणाभन्दा बढी मुआब्जा रकम निर्धारण नगरिने व्यवस्था गरेको छ। कुनै उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाको हदबन्दीभन्दा बढी जग्गा रहेकामा विभाग तथा कार्यालयले त्यस्ता उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाको हदबन्दीभित्र रहेको र हदबन्दीभन्दा बढी रहेको जग्गाको अभिलेख बनाई राख्नुपर्ने अध्यादेशमा उल्लेख छ। विद्युतीय कारोबार ऐन 2063 मा संशोधन गरी विदेशी विनिमय भुक्तानीको सिफारिस गर्न सक्ने व्यवस्था गरिएको छ। यो व्यवस्थामा कम्प्युटर नेटवर्क वा कम्प्युटर प्रणालीमा प्रयोग हुने व्यवस्था छ। कुनै सफ्टवेयर, हार्डवेयर वा कम्प्युटर वा सूचना प्रविधिसँग सम्बन्धित सामग्री वा सेवा विदेशबाट आयात गर्दा विदेशी मुद्रामा रकम भुक्तानी गर्नुपर्ने भई सम्बन्धित लगानीकर्ताले त्यस्तो सामग्री वा सेवा नेपालमा भित्र्याउन विदेशी मुद्रा सटै सुविधा माग गरेमा सूचना प्रविधि विभागले प्रचलित कानुन बमोजिम विदेशी मुद्रा सटैका लागि नेपाल राष्ट्र बैंकमा सिफारिस गर्नुपर्नेछ। साथै अब लगानीकर्ताले विदेशमा शाखा कार्यालय वा इकाइ खोल्न सक्ने व्यवस्था भएको छ। विशेष आर्थिक क्षेत्र ऐन 2073 मा संशोधन गरी विशेष आर्थिक क्षेत्रमा उद्योग स्थानान्तरण गरी सञ्चालन गर्न सक्ने व्यवस्था छ। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 मा संशोधन गरी राष्ट्रिय वनभित्र खनिज पदार्थ रहेको उत्खनन गर्नुपर्ने भएमा प्रचलित कानुन बमोजिम वातावरणीय अध्ययन गरी त्यसरी उत्खनन गर्दा वातावरणमा उल्लेख्य प्रतिकूल असर नपर्ने भएमा त्यस्तो खनिज पदार्थ उत्खनन गर्न नेपाल सरकारले वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिन सक्ने रहेको छ। यस्तै औद्योगिक व्यवसाय ऐन 2076 संशोधन गरी स्टार्टअप उद्यम वा व्यवसायको दर्ता तथा सञ्चालन गर्ने लगायत रहेको छ।
हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.33 अङ्कले बढेर 1980.27 बिन्दुमा झरेको छ।
बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा बीमा, विकास बैंक, फाइनान्स, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज पोखरा फाइनान्स कम्पनीको सेयर सबैभन्दा धेरै 9% बढेको छ। समग्रमा बजार बढे पनि आज रिभर फल्स पावर कम्पनीको सेयर 4.5% भन्दा धेरैले घटेको छ। दोहोरो अङ्कले बजार बढेको दिन 308वटा कम्पनीका 68,78,000 किता सेयर 2 अर्ब 68 करोड रुपैयाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै पोखरा फाइनान्सको 13 करोड रुपैयाँ भन्दा धेरैको सेयर किनबेच भयो।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियानबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार। सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपचुनावको प्रारम्भिक मत परिणाममा काङ्ग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा, इलाममा काङ्ग्रेस र बझाङमा एमालेको अग्रता, तेस्रो लगानी सम्मेलन सुरु, आर्थिक सूचकहरू स्थिर र सकारात्मक बन्दै गएकाले लगानी गर्न नेपालको आग्रह, लगानीकर्तालाई थप सुविधाको लागि भन्दै अध्यादेशबाट केही ऐन संशोधन, लगानी सम्मेलनका क्रममा निजी क्षेत्रबीच आज दुईवटा सम्झौता लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। देशका 7वटा जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन आजदेखि अभियान सञ्चालन भएको छ। झापा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, रसुवा र कपिलवस्तुमा सुरु भएको अभियान 2 हप्तासम्म चल्नेछ। 7 जिल्लाका 101 पालिकाका 50,78,000 जनालाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने सरकारको लक्ष्य छ। पोथी लामखुट्टेको टोकाइबाट मानिसको शरीरमा पस्ने फाइलेरिया नामक परजीवीका कारण हुने हात्तीपाइले रोग लागेपछि जीवनभर निको हुँदैन। यो रोग लागेपछि विशेष गरी मानिसको खुट्टा साधारण भन्दा मोटो अर्थात् हात्तीको जस्तो देखिने भएकोले यसलाई हात्तीपाइले रोग भनिएको हो। यसबाट व्यक्ति शारीरिक रूपमा अशक्त तथा अपाङ्गता हुनुका साथै अरूलाई पनि सार्ने जोखिम हुन्छ। यसअघि सन् 2020मा नै हात्तीपाइले रोग उन्मूलन गर्ने उद्देश्य राखेको सरकारले अहिले किन औषधि खुवाउन थालेको हो भनेर साथी मदन पौड्यालले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाललाई सोध्नु भएको छ।
नेपालमा सन् 2003 देखि एउटा जिल्लाबाट हामीले हात्तीपाइले आम औषधि सेवन अभियान मार्फत नेपालबाट हात्तीपाइले रोगलाई निवारण गर्ने प्रतिबद्धता गरे अनुसार सुरुवात गर्यौँ। प्रत्येक वर्ष फेज वाइज रूपमा कहिले कुनै जिल्ला कहिले कुनै जिल्लाहरूलाई समेटेर हामी अगाडि बढ्यौँ र अहिले हामी अन्तिम अवस्थामा छौँ र यो वर्ष 7वटा जिल्ला चाहिँ हाम्रो आम औषधि सेवनको अन्तिम वर्षको रूपमा रहेका छन्।
यो औषधि एकपटक खाएपछि सधैँलाई पुग्ने हो कि पटक पटक खानुपर्छ त?
हामीले अहिले अभियानमा 3 थरी औषधिहरू प्रयोग गरिरहेका छौँ। त्यो 3 थरी औषधिलाई लगातार खानुपर्ने नागरिकहरूले लगातार 2 वर्षसम्म खायौँ भने त्यो समुदायमा यो रोगको सङ्क्रमण हुँदैन भनेर वैज्ञानिक आधारहरू तयार भएको छ। त्यसै आधारमा हामीले आम औषधि सेवन अभियान 2 वर्ष लगातार खुवाउँछौँ, त्यसपछि सङ्क्रमणको अवस्था कस्तो छ भनेर समुदायमा हेर्ने गर्छौँ। 2 वर्षसम्म एउटा समुदायका 80% भन्दा बढी नागरिकहरूले औषधि खाइदिनु भयो भने त्यो समुदायमा यसको सङ्क्रमण फैलदैन।
कस्तो अवस्थाकोले खाने, कस्तो अवस्थाकोले चाहिँ हात्तीपाइले रोग विरुद्धको औषधि नखाने?
खास गरी 2 वर्ष मुनिका बच्चा बच्चीहरूलाई हामी यो औषधि खुवाउँदैनौँ। 2 वर्षभन्दा माथिका सबै औषधि खाने उमेर समूह पुगेका सबै व्यक्तिहरूले यो औषधि खानुपर्छ। खालि नखाने समूह भनेको गर्भवती महिलाहरू, 6 महिनासम्म बच्चालाई दुध खुवाइरहेको आमाहरू र अस्पतालमा भर्ना भएर सिकिस्त रूपमा रहेका बिरामीहरू बाहेक अन्य सबैले यो औषधिहरू चाहिँ खानुपर्छ।
यसअघि पनि अभियान चलेका थिए, ती अभियानमा पनि केहीले नखाने गरेको पनि पाइएको छ। यो औषधि नखाने प्रवृत्ति किन देखिएको हो?
यो रोगले हामीलाई हाम्रो शरीरमा सङ्क्रमण भइसकेपछि यसबाट देखिने लक्षणहरू देखिनका निम्ति केही समय लाग्छ। त्यसले गर्दाखेरि मेरो खुट्टा सुन्निएको छैन, मलाई अन्य चाहिँ हात्तीपाइले रोगबाट देखिने लक्षणहरू देखेका छैनन् भनेर आम नागरिकमा मैले किन खाने भन्ने किसिमको बुझाइ थियो। त्यो बुझाइलाई हामीले बिस्तारै परिवर्तन गरेका छौँ। नखाने समुदायहरू पहिचान भएको छ, त्यसलाई हामीले चाहिँ फोकस गरेर रणनीति पनि बदलेका छौँ। पछिल्लो चाहिँ अवस्थामा चाहिँ यो आम औषधि सेवन अभियान चाहिँ सबै तहसम्म पुगिरहेको जस्तो हामीलाई लाग्छ।
संक्रमित लामखुट्टेको परजीवीबाट हात्तीपाइले रोग सर्ने भनिएको छ, यो बाहेक अरू माध्यमहरू के हुन सक्छन् त?
प्रमुख सर्ने माध्यम भनेको लामखुट्टे नै हो। लामखुट्टेको टोकाइभन्दा बाहेकका तरिकाबाट सर्ने र त्यसले समुदायमा ठुलो असर पार्ने आधारहरू तयार भएको छैन।
अघि तपाईँले भनेका जोखिम वर्ग बाहेक अरूले औषधि नखाए भोलिका दिनमा हुन सक्ने स्वास्थ्य समस्या चाहिँ कस्तो हो?
सबैभन्दा ठुलो कुरा त आफूले औषधि खाएनौँ भने आफूलाई देखिने, आफूलाई केही समय पछाडि यो रोगका कारण देखिने समस्या त नागरिकले भोग्नै पर्छ। तर आफ्नो परिवार, समुदाय लगायत आफ्नो सबै छरछिमेकमा पनि अल्टिमेटली यसले विकलाङ्गता बनाउने, अपाङ्गता बनाउने लगायतका समस्याहरू देखिन्छन्, जसले गर्दा आर्थिक अवस्था, शारीरिक अवस्था र सामाजिक अवस्थामा पनि यसले ठुलो समस्या बनाउँछ।
अहिले अभियान चलिरहेका क्षेत्र बाहेक अरू ठाउँमा चाहिँ औषधि खान पाइन्छ कि पाइँदैन? पछि खानुपर्ने अवस्था भयो भने सरकारले निशुल्क दिन्छ कि दिँदैन?
खास गरी अहिले आम औषधि सेवन अभियान सञ्चालन भएका 7वटा जिल्लामा हामीले टार्गेट गरेका छौँ। कुनै आम नागरिकहरूले खान खोज्नुभयो, उहाँलाई खानाका निम्ति पहिला खान छुटेको छ भने त्यस्तो अवस्थामा प्रत्येक चाहिँ जिल्ला स्वास्थ्य कार्यालयहरूमा औषधि छ र त्यहाँबाट चाहिँ आवश्यकताको आधारमा यहाँहरूले चाहिँ पाउन सक्नुहुन्छ। र यो आम औषधि सेवन अभियान सञ्चालन भएको 7वटा जिल्लामा 14 दिनसम्म लगातार रूपमा हामीले घर घरमा पुगेर खुवाउँछौँ र 14 दिन पश्चात पनि स्वास्थ्य चौकीहरूमा अस्पतालहरूमा यो औषधि वर्षभरि पाइन्छ र त्यहाँ गएर चाहिँ यसको सेवन गर्न सकिन्छ।
उहाँ हुनुहुन्थ्यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाल। 7वटा जिल्लामा आजदेखि सुरु भएको हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियानबारे जानकारी दिनुहुँदै नेपाल दर्पणमा अब बाँकी खबर। तराई मधेसमा गर्मीसँगै तातो लहर अर्थात् हिट वेभ बढेको छ। आज तराई मधेसका 10वटा जिल्लाका विभिन्न ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज सिराहाको भगवानपुर, रूपन्देहीको तिलोत्तमा, लुम्बिनीको भैरवा, कपिलवस्तुको तौलिवा, पर्साको वीरगञ्ज, रौतहटको गौर, धनुषाको जनकपुर, सर्लाहीको मनुसमारा र नवलपरासी सुस्ता पश्चिमको सेमारीमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। सबैभन्दा धेरै वीरगञ्जमा अधिकतम तापक्रम 41 डिग्री सेल्सियससम्म पुगेको छ। अरू धेरै ठाउँको अधिकतम तापक्रम पनि 40 डिग्रीकै हाराहारीमा छ। जल तथा मौसम विभागले तराई मधेसका जिल्लामा आजदेखि 5 दिनसम्म अत्यधिक गर्मी र हिट वेभ अर्थात् तातो लहरको सम्भावना रहेको भन्दै सावधानी अपाउन सचेत गराइसकेको छ। विभागले हिजो विशेष बुलेटिन निकालेर आजदेखि आउँदो 21 गतेसम्म पश्चिममा कञ्चनपुरदेखि पूर्वमा सप्तरीसम्म देशका दक्षिणी भागका जिल्लामा तातो हावा र तातो लहर अर्थात् हिट वेभ चल्न सक्ने चेतावनी दिएको छ। भित्री मधेस तथा पूर्वी नेपालको दक्षिणी भागका जिल्लामा पनि अत्यधिक गर्मी हुनेछ। प्री मनसुनमा लामो समय पानी नपरेका कारण गर्मी अत्यधिक बढेको हो। विभागले तातो हावा तथा तातो लहरबाट बच्न, बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा बस्न, बाहिरी वातावरणमा बढी नजान, घाममा बढी नदेखिन, हलुका र सुतीका लुगा लगाउन, बाहिर निस्कँदा टाउको छोप्न, टोपी लगाउन, नियमित र पटक पटक पानी तथा झोल पदार्थ पिउन सुझाव दिएको छ।
दाङको राजपुर गाउँपालिका 7 हाटवास गाउँमा आगलागी हुँदा 24 घर जलेर नष्ट भएका छन्। आगलागीले अरू 10वटा गोठ समेत जलेर नष्ट भएको वडा नम्बर 7 का वडाध्यक्ष पुष्कर ओलीले बताउनुभयो। गाउँमा रहेका 25वटा घरमध्ये 24वटा घर जलेर नष्ट भएका हुन्। नजिकै रहेको वनबाट लागेको आगो गाउँमा पसेको हो। स्थानीयवासीले आगो निभाउने प्रयास गरे पनि सम्भव नभएपछि गाउँ नै सखाप भएको स्थानीय भीम ओलीले बताउनुभयो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्सुरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। वायु प्रदूषणले बालबालिका तथा महिलामा विभिन्न स्वास्थ्य सम्बन्धी जोखिम बढाएको एक अध्ययनले देखाएको छ। सेभ the चिल्ड्रेनले गरेको अध्ययन अनुसार वायु प्रदूषणका कारण दम, फोक्सो तथा श्वास प्रश्वास खोकी, छाला लगायत स्वास्थ्य सम्बन्धी विभिन्न समस्या बढेका छन्। यस्ता बालबालिकाको वृद्धि विकासमा प्रतिकूल असर पर्नुका साथै गर्भावस्थामा रहेका महिलाको स्वास्थ्यमा समस्या र औसत आयु समेत घट्न थालेको देखिएको प्रतिवेदनमा उल्लेख छ। सेभ the चिल्ड्रेनका संचार तथा मिडिया निर्देशक आयुष जोशीले नेपालको वायु प्रदूषण अति प्रभावित जिल्लाहरूमध्ये काठमाडौँ र सप्तरीमा अध्ययन गरिएको बताउनुभयो। देशभर बढेको डढेलो र सुक्खा तथा धुलोका कारण केही दिनदेखि काठमाडौँ उपत्यका सहितका सहरहरूमा वायु प्रदूषण बढेको छ।
चीनले आउँदो बुधबार मे 1 देखि नेपाली नागरिकलाई नियमित भिसा निशुल्क दिने भएको छ। चिनिया दूतावासले आज बिहान सूचना निकालेर नियमित तर्फको भिसा शुल्क तिर्न नपर्ने जनाएको हो। नियमित भिसा शुल्क नलागे पनि एक्सप्रेस शुल्क र सेवा शुल्क भने लिइने दूतावासले जनाएको छ।
राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्यले शपथ ग्रहण गर्नुभएको छ। आज सिंहदरबारमा भएको समारोहमा उहाँले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। शाक्यलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 6 गते राष्ट्रिय सभाको सदस्य पदमा मनोनित गर्नुभएको थियो। शपथ ग्रहण लगत्तै सांसद शाक्यले देश र नागरिकको हितमा इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले राष्ट्रिय सभाको गरिमा उचाइमा पुर्याउन पनि आफूले सक्दो पहल गर्ने बताउनुभयो। एमाले विदेश विभाग सदस्य शाक्यले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालोमा राष्ट्रिय योजना आयोगको सदस्यको जिम्मेवारी समेत पाउनु भएको थियो।
नेपाल वायु सेवा निगमले 9NAKX जहाज इजरायलमा मर्मत गराएर काठमाडौँ ल्याएको छ। इजरायलमा मर्मत सम्भार सकेर ल्याइएको जहाज हिजो बेलुकी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभएको छ।
डढेलो नियन्त्रणका लागि बाँके राष्ट्रिय निकुञ्जले 2000 किलोमिटर अग्निरेखा निर्माण गरेको छ। डढेलो नियन्त्रण गर्न निकुञ्जले पूर्व सावधानी अपनाउँदै निकुञ्ज अन्तर्गतको बढी डढेलो प्रभावित क्षेत्रमा बनाइएको अग्निरेखा डढेलो नियन्त्रणमा प्रभावकारी भएको बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत मनोज कुमार शाहले बताउनुभयो। बढ्दो गर्मीसँगै निकुञ्ज क्षेत्रमा हुने आगलागीले वन्यजन्तु समस्यामा पर्ने भए पनि क्षति पुगेको विवरण भने नभएको उहाँको भनाइ छ। यो वर्ष मुगुवा, ओभरी र खैरी क्षेत्रमा बढी आगलागी भएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। इजरायल र गाजाबीच जारी युद्धका क्रममा विद्रोही समूह हमासले बन्धक बनाएका थप दुई व्यक्ति जीवितै रहेको पुष्टि हुने भिडियो सार्वजनिक गरेको छ। युद्ध विरामबारे विभिन्न कोणबाट प्रयास भइरहेको अवस्थामा हमासले भिडियो सार्वजनिक गरेको हो। केही दिन अघि पनि हमासले बन्धक बनाएको अर्का एकजना व्यक्तिले आफ्नो जीवन रक्षाका लागि अनुरोध गरिरहेको भिडियो बाहिरिएको थियो। बन्धक बनाइएका दुईजना व्यक्तिको भिडियो फुटेजका अनुसार होस्टेज एन्ड मिसिङ फ्यामिलिज फोरमले उनीहरू अमेरिकी नागरिक किथ सिगेल र ओमरी मिरान रहेका बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। भिडियोमा उनीहरूले आफूहरू 202 दिनदेखि हमासको नियन्त्रणमा रहेको बताएका छन्। परिवारले उनीहरूको सकुशल रिहाईका लागि सङ्घर्ष जारी राख्ने बताएका छन्। उनीहरूले इजरायली सरकारसँग बन्धकलाई मुक्त गर्ने सम्बन्धी नयाँ सम्झौता गर्न आग्रह समेत गरेका खबरमा उल्लेख छ। यसैबीच हमासले युद्ध विरामका लागि इजरायलले अघि सारेको प्रस्ताव आफूले अध्ययन गरिरहेको बताएको छ। मध्यस्थकर्ता इजिप्टका एक प्रतिनिधि मण्डल इजरायलमा रहेको र रोकिएको वार्ता सुरु गर्न प्रयासरत रहेको खबरमा उल्लेख छ।
अब खेल खबर। वेस्ट इन्डिज ए टोलीसँग आज भएको दोस्रो टी20 क्रिकेटमा नेपाल 10 रनले पराजित भएको छ। वेस्ट इन्डिज एले दिएको 161 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 150 रन मात्र बनाउन सक्यो। नेपालका कप्तान रोहित कुमार पौडेलले not out 71 run र गुलसन झाले 26 रन बनाए पनि अन्य ब्याटरले साथ दिन सकेनन्। वेस्ट इन्डिज एका ओभेड मकोए र गुदाकेश मोटीले समान 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 7 विकेट गुमाएर 160 रन बनायो। वेस्ट इन्डिज एका आन्द्रे फ्लेचरले सबैभन्दा धेरै 43 रन बनाए। यस्तै गुदाकेश मोटीले 8 बलमा not out 33 run बनाए। नेपालका सागर ढकाल र कुशल भुर्तेलले समान 2 विकेट लिए। यस्तै सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले समान 1 विकेट लिए। यो सँगै 5 खेलको टी20 क्रिकेट श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। हिजो भएको पहिलो खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले हराएको थियो। टी20 क्रिकेट श्रृङ्खलाको तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। नेपालले आईसीसी टी20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलापछि नेपाली टोली टी20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज पहिलो पटक नेपाल भ्रमणमा आएको हो। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलुरूलाई 201 रनको लक्ष्य दिएको छ। अहमदाबादमा टस हारेर ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 3 विकेट गुमाएर 200 रन बनायो। गुजरातका साई सुदर्शनले not out 84 र शाहरुख खानले 58 रन बनाए। बेंगलुरूका 3 जना बलरले समान 1 विकेट लिए। गुजरात अङ्क तालिकाको सातौं स्थानमा छ भने बेंगलुरू पुछारमा छ। गुजरातले दिएको 201 रनको लक्ष्य पछ्याइरहेको बेंगलुरूले ताजा अवस्थामा 8 ओभर 6 बलको खेल सकिँदा 1 विकेट गुमाएर 90 रन बनाएको छ। आइपीएल क्रिकेटकै अर्को खेलमा अहिले 7:45 बजे तेस्रो स्थानको सनराइजर्स हैदराबाद र छैटौं स्थानको चेन्नई खेल्दैछन्।
अन्त्यमा हिजो भएको उपचुनावको मत परिणामको पछिल्लो विवरण। इलाम 2मा नेकपा एमालेका सुहाङ नेमाङले मतान्तर घटाउँदै लैजानु भएको छ। त्यहाँ नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काको 1658 र एमालेका सुहाङ नेमाङको 1630 मत आएको छ। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 430 र राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन कुमार युङाङ लिम्बूको 308 मत आएको छ। यस्तै बझाङ 1 कमा एमालेका दमनबहादुर भण्डारीले अग्रता फराकिलो बनाउँदै लैजानु भएको छ। त्यहाँ उहाँको 1593 मत आउँदा नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहको 955 र माओवादी केन्द्रका जनकबहादुर बुढाको 998 मत आएको छ। यो खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
उपचुनावको प्रारम्भिक मत परिणाममा कांग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा। इलाममा कांग्रेस र बझाङमा एमालेको सुरुवाती अग्रता।
तेस्रो लगानी सम्मेलन सुरु। आर्थिक सूचकहरू स्थिर र सकारात्मक बन्दै गएकाले लगानी गर्न नेपालको आग्रह। लगानीकर्तालाई थप सुविधाको लागि भन्दै अध्यादेशबाट केही ऐन संशोधन।
7वटा जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन आजदेखि अभियान सञ्चालन। तत्काल संक्रमण नदेखिए पनि भोलि हुने जोखिमबाट जोगिन औषधि खान विज्ञको आग्रह।
हमासले बन्धक बनाएका दुई अमेरिकी नागरिकले जीवन रक्षाका लागि आग्रह गरेको भिडियो सार्वजनिक। युद्धविरामका लागि इजरायलको प्रस्ताव अध्ययन गरिरहेको हमासको दावी।
र वेस्ट इन्डिज एसँगको दोस्रो टी20 क्रिकेटमा नेपाल 10 रनले पराजित।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र मिलन तिमिल सिन्हा बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।